संविधानले महिलालाई केही महत्त्वपूर्ण अधिकार प्रदान गरेको छ, तर अझै पनि राज्यको सबै निकायमा महिलाको सहभागिता हुन सकेको छैन। राज्यको हस्तक्षेपकारी भूमिकामा अझै महिलाहरू उल्लेख्य रूपमा पुग्न सकेका छैनन्। संसदीय निर्वाचन र मन्त्री परिषदमा आज पनि महिलाको सहभागिता न्यून छ। संविधानले महिलालाई 33% आरक्षणको व्यवस्था गरेको छ, तर राजनैतिक दलले नै त्यसको पालना गरेको देखिँदैन। अब सरकारले संविधानमा महिलाले पाएका अधिकार कार्यान्वयन गर्न कुनै पनि कसर बाँकी राख्नु हुँदैन। नमस्कार, म शान्ति गिरी, यो हो न्युज एट टुडे। माओवादी युद्धमा मारिएका 17,000 मध्ये 5,000 को जिम्मा आफूले लिने आशयको अभिव्यक्ति दिएका थिए प्रचण्डले। त्यसले हत्याको स्वीकारोक्ति देखिने भन्दै त्यसलाई आधार बनाएर प्रचण्डलाई पक्राउ गरी कारवाही गर्नुपर्ने आशय सहितको रिट दर्ता गर्न सर्वोच्च अदालतले आदेश दिएको थियो। त्यसै अनुसार सर्वोच्चमा मंगलबार दुईवटा रिट दर्ता समेत भए। यी दुई रिटको पहिलो सुनवाई बिहिबार हुने अदालतले बताएको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध परेको मुद्दा दर्ता गर्न सर्वोच्च अदालतले दिएको आदेशले नेकपा माओवादी केन्द्र तरङ्गित बनेको छ। 1 माघ 2076मा काठमाडौँको खुल्ला मञ्चमा आयोजित एक कार्यक्रममा प्रचण्डले माओवादी युद्धमा मारिएका 17,000 मध्ये 5,000को जिम्मा आफूले लिने आशयको अभिव्यक्ति दिएका थिए। त्यसले हत्याको स्वीकारोक्ति देखिने भन्दै त्यसलाई आधार बनाएर प्रचण्डलाई पक्राउ गरी कारबाही गरिनुपर्ने आशय सहितको रिट दर्ता गर्न शुक्रबार सर्वोच्च अदालतले आदेश दिएको थियो। त्यसै अनुसार सर्वोच्चमा मंगलबार दुईवटा रिट दर्ता समेत भएको छ। यी रिटको पहिलो सुनवाई बिहिबार हुने अदालतले जनाएको छ। यसबाट माओवादी केन्द्र मात्रै नभएर अरू विभिन्न माओवादी घटक पनि तरङ्गित भएका छन्। आइतबार प्रचण्ड, बाबुराम भट्टराई, नेत्रविक्रम चन्द विप्लव, धर्मेन्द्र बास्तोला सहितका माओवादी धारका नेताहरूले एउटै मञ्चबाट सर्वोच्च अदालतको उक्त आदेशको आलोचना गरेका थिए।
हामी फेरि एक ठाउँमा आउनुपर्छ। मैले त आफ्नो मन बनाइसकेको छु, नजिकै साथीले भनिसकेको छु। हामी चाहिँ एकैचोटि पार्टी एकता मात्रै भनेर गल मिलाउनु भन्दा पनि बहस गरौँ, पहिले एक ठाउँ जम्मा हौँ, यसको समीक्षा गरौँ, हामीले कहाँ चुकौँ, कसका के के कमजोरी भए निर्ममतापूर्वक समीक्षा गरौँ। त्यसै मिल्न सक्नेहरू जति एकै ठाउँमा आउँ, एउटै पार्टी बनाऊँ, समय लाग्छ भने एउटा गठबन्धन बनाऊँ, पहिले एउटा मोर्चा बनाऊँ र त्यो पनि सकिन्न भने कार्यगत एकता गरौँ। जस्तै अहिले चाहिँ यत्रो जुन आक्रमण भइरहेछ, माओवादी जनयुद्धलाई चाहिँ एउटा अपराधीकरण जुन गर्ने प्रवृत्ति भएको छ, एउटा बहालवाला प्रधानमन्त्रीले मुद्दा लाउने हो, यो न्यु खोज्या होइन। 3 वर्ष अगाडिको एउटा भनाइको सामान्य कुरालाई लिएर बहालवाला प्रधानमन्त्रीलाई गिरफ्तार गर्ने मुद्दा लगा भनेर फेरि चाहिँ लगाउन मिल्छ भन्ने निर्णय गर्ने भनेको त्यो न्यु खोज्या होइन, जिस्किया होइन त्यो।
2062-63को जनआन्दोलन सफल भएपछि तत्कालीन सरकारका तर्फबाट प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र विद्रोही माओवादीका अध्यक्ष प्रचण्डबीच 5 मङ्सिर 2063मा शान्ति सम्झौता भएपछि 10 वर्ष लामो सशस्त्र विद्रोह अन्त्य भएको थियो। शान्ति सम्झौता सँगसँगै सङ्क्रमणकालीन न्यायका बाँकी काम तत्काल र प्रभावकारी रूपमा सम्पन्न गर्ने सहमति भएको थियो। सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग मार्फत द्वन्द्वकालका घटनामा न्याय निरूपण गर्ने, पीडितलाई परिपूरण र क्षतिपूर्ति दिने लगायतका काम सम्पन्न गर्ने सहमति भएको थियो। तर उक्त सम्झौताको 16 वर्ष बितिसक्दा पीडितलाई केही परिपूरकको व्यवस्था बाहेक द्वन्द्वकालीन घटनाको उजुरी लिने काम मात्र भएको छ। दुवै आयोगमा करिब 63,000 उजुरी दर्ता भएका छन्। यस बीचमा न्याय, परिपूरण र क्षतिपूर्तिको मुद्दामा राज्य र विद्रोही माओवादीले हदैसम्म हेलचेक्राइ गरेको यथार्थ लुकेको छैन। द्वन्द्वरत पक्ष माओवादी शान्ति प्रक्रियामा आए यता पनि 4 पटक सरकारको नेतृत्वमा पुगिसकेको छ। बाँकी समयमा पनि ऊ अधिकांश समय सरकारमा छ। तर न्यायको यो मागलाई निष्कर्षमा पुर्याउन उसले समेत कुनै पहल लिएको देखिएको छैन। प्रचण्ड स्वयंले पनि आफूहरूको पहल नपुगेको स्वीकार गरेका छन्, तर काङ्ग्रेस र एमाले त्यसमा सहयोग नगरेको आरोप उनको छ।
प्रचण्डजी के गर्नुहुन्छ त्यो उहाँको कुरा, तर मैले के भनेको छु भने माओवादीलाई अपराधी र हत्यारा भन्ने मान्छेलाई ठेगान लाउने हामीसँग तागत छ, हामी लगाइदिन्छौँ। यो साँचो कुरा हो। को हत्यारा नेपालमा? 200 वर्ष 250 वर्षसम्म नेपाली जनतालाई टाउकादेखि खुट्टासम्म लुटेर चुसेर अरबौँ सम्पत्ति थुपार्ने नेपालका सामन्तहरू, तपाईँको चाहिँ फटाहरू, तिनीहरू अपराधी हुन्, तिनीहरू हत्यारा हुन् कि आफ्नो अधिकारको लागि मर्न तयार भएर लड्ने विद्रोह गर्ने जनता अपराधी हो? को अपराधी? बाबुबाजेदेखि सम्पत्ति थुपारेर नेपालको धनमा चाहिँ मुठीभर मान्छेहरूले मोज मस्ती गरेर आज पनि नेपाली जनतालाई पैसाको रबाब दिने, पुरा चाहिँ धन सम्पत्तिको रबाब दिने मान्छेहरू अपराधी हुन् कि आज पनि आफ्नो खानपानको लागि, घर खर्चको लागि लड्छु भन्ने मान्छेहरू अपराधी हो।
आफू विरुद्धको उजुरीलाई प्रचण्डले भ्रम छर्ने र घेरा हाल्ने षड्यन्त्रका रूपमा व्याख्या गर्ने गरेका छन्। आइतबार प्रज्ञा भवन र मंगलबार बालुवाटारको भेलामा प्रचण्डले दिएको अभिव्यक्ति यस्तै छ। प्रचण्डका विरुद्ध रिट दर्ता भएपछि माओवादी धारका नेताहरू एक ठाउँमा देखिएका छन्। प्रचण्डले पनि सबै नेताहरूलाई एकै ठाउँमा आउन सार्वजनिक रूपमा अपिल नै गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सबै विभाजित माओवादीहरू एक हुने समय आएको बताएका छन्। जनयुद्धका शहीद तथा बेपत्ता सन्तति फाउन्डेसनले आयोजना गरेको कार्यक्रममा बोल्दै प्रचण्डले माओवादी धारका नेताहरूलाई एकै ठाउँमा उभिन समय आएको बताएका हुन्।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अमेरिकी नागरिकका हैसियतमा नेपालमा रहेकै बेला झुटा विवरण दिई राहदानी लिएको विषयमा छानबिन भइरहेको र त्यसको निरूपण राहदानी कानून अनुसार नै हुने सर्वोच्च अदालतले जनाएको छ। स्वतः निष्क्रिय भएको नेपाली नागरिकता पेश गरी लामिछाने प्रतिनिधि सभा सदस्यको उम्मेद्वार बनेको भन्दै योग्यताको प्रश्न उठाएर दायर रिटमाथि फैसला गर्ने क्रममा सर्वोच्चले राहदानीको प्रसङ्ग पनि उल्लेख गरेको हो।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अमेरिकी नागरिकका हैसियतमा नेपालमा रहेकै बेला झुटा विवरण दिई राहदानी लिएको विषयमा छानबिन भइरहेको र त्यसको निरूपण राहदानी कानून अनुसार हुने सर्वोच्च अदालतले जनाएको छ। स्वतः निष्क्रिय भएको नेपाली नागरिकता पेश गरी लामिछाने प्रतिनिधि सभा सदस्यको उम्मेद्वार बनेको भन्दै योग्यताको प्रश्न उठाएर दायर रिटमाथि फैसला गर्ने क्रममा सर्वोच्चले राहदानीको प्रसंग पनि उल्लेख गरेको हो। सर्वोच्च अदालतका कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की, न्यायाधीशहरू विशम्बर प्रसाद श्रेष्ठ, ईश्वर प्रसाद खतिवडा, आनन्द मोहन भट्टराई र अनिल कुमार सिन्हाको संवैधानिक इजलासले गत माघ 13 मा लामिछानेले प्रयोग गरेको नागरिकता अवैध रहेको ठहर गरेको थियो। त्यही फैसलाको पूर्णपाठ मंगलबार सार्वजनिक भएको हो। रवि लामिछानेले सन् 2014 मा संयुक्त राज्य अमेरिकाको नागरिकता ग्रहण गरेपछि सो नागरिकता कायम हुँदैको अवस्थामा स्वत कायम नरहेको साबिकको नेपाली नागरिकताको प्रमाणपत्रका आधारमा सन् 2015 मा नेपाली राहदानी लिएको सन्दर्भ पनि रिट निवेदन, लिखित जवाफ तथा विद्वान अधिवक्ताहरूले गर्नुभएको बहस जिकिरका क्रममा प्रस्तुत हुन आएको देखियो। फैसलामा भनिएको छ, यो विषय तत्काल प्रचलित राहदानी ऐन 2024 र हाल प्रचलित राहदानी ऐन 2076 मा व्यवस्थित झुटा विवरण दिई राहदानी यात्रा अनुमति पत्र लिएको सम्बन्धी प्रावधानका सन्दर्भमा प्रचलित कानून बमोजिम निरूपण गरिनुपर्ने विषय देखिएको र गृह मन्त्रालय, जिल्ला प्रशासन कार्यालय काठमाडौँ समेतका प्रत्यर्थीहरूको लिखित जवाफबाट राहदानीको विषयमा छानबिन भइरहेको भन्ने तथ्य समेत खुल्न आएको पाइयो। सोही छानबिनका सन्दर्भमा राहदानी सम्बन्धी विषयको निरूपण हुन सक्ने नै हुन्छ। लामिछानेले स्वत निष्क्रिय भएको नेपाली नागरिकता पेश गरेर नेपालबाट राहदानी पनि लिएका थिए, तर प्रतिनिधि सभा सदस्य पदमा उम्मेद्वार भएको विषयमा मात्रै मुद्दा परेकाले राहदानीका विषयमा थप व्याख्या गर्न सर्वोच्चले अस्वीकार गरेको छ। राहदानी सम्बन्धी उजुरीमाथिको छानबिन लामिछाने गृहमन्त्री भएपछि जिल्ला प्रशासन कार्यालय र प्रहरी प्रशासनले रोकेका थिए। लामिछाने सर्वोच्चको फैसलाले पदमुक्त भएपछि पनि प्रहरीले उक्त छानबिनलाई अगाडि बढाएको थिएन। छानबिन सम्बन्धी सम्पूर्ण कागजातका सक्कली फाइल सर्वोच्चमा बुझाइएकाले फैसलाको पूर्णपाठ आएपछि मात्रै ती फिर्ता हुने र थप प्रक्रिया अगाडि बढ्ने जनाइएको थियो। यसैबीच लामिछानेको राहदानीका विषयमा जिल्ला प्रहरी परिसर काठमाडौँले अनुसन्धान गरिरहेको देखिएको भन्दै जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले निवेदक युवराज पौडेललाई फागुन 2 मा जानकारी गराएको थियो। सर्वोच्चले लामिछानेले झुटा विवरण दिई राहदानी लिएको मुद्दामा तत्काल प्रचलनमा रहेको राहदानी ऐन 2024 र अहिले प्रचलित 2076 आकर्षित हुने भनेको छ। राहदानी ऐन 2024 को दफा 5 मा जानी जानी झुटा विवरण दिई राहदानी प्राप्त गरेमा वा प्राप्त गर्ने उद्योग गरेमा वा दफा 3 विपरीत विदेशको भ्रमण गरेमा वा गर्ने उद्योग गरेमा वा नेपाल सरकारले दिएको आदेश वा निर्देशनको पालना नगरेमा वा जुन उद्देश्यका लागि राहदानी जारी गरिएको हो सो बाहेक अन्य उद्देश्यका लागि राहदानीको प्रयोग गरेमा 3 वर्षसम्म कैद र 30,000 रुपैयाँसम्म जरिवाना हुने भनिएको छ। यस्तै राहदानी ऐन 2076 को दफा 22 मा झुटा विवरण दिई राहदानी वा यात्रा अनुमति पत्र लिए वा लिन प्रयत्न गरे कसुर गर्नेलाई 2 लाखदेखि 5 लाख रुपैयाँसम्म जरिवाना वा 1 वर्षदेखि 3 वर्षसम्म कैद वा दुवै सजाय हुने व्यवस्था छ। पर्यटक भिसामा आएर काम गरेको विषयमा विवाद भएपछि लामिछानेले सन् 2018मा अमेरिकाको नागरिकता र राहदानी त्यागको प्रक्रिया थालेका थिए। उनले 2075 जेठ 5मा नेपालस्थित अमेरिकी दूतावासमा निवेदन दिई नागरिकता त्याग्न लाग्ने दस्तुर बुझाएर प्रक्रिया अगाडि बढाएका थिए। उनले अमेरिकी नागरिकता परित्याग र राहदानी सरेन्डर गरेको स्वीकृति पत्र 2075 असार 14मा प्राप्त गरेका थिए। सर्वोच्चले नागरिकता पुनः प्राप्तिको प्रक्रियामा जानुपर्ने फैसला सुनाएपछि लामिछानेले उपप्रधानमन्त्री, सांसद र पार्टी सभापति पद गुमाएका थिए। माघ 15मा जिल्ला प्रशासन कार्यालयबाट नागरिकता बिउत्याएपछि उनी पार्टी सभापति छन्।
देशमा आमूल परिवर्तन भएको छ। मुलुकले संघीय लोकतान्त्रिक गणतन्त्र पाएको छ, तर समाजमा अझै पनि महिला र पुरुषबीच विभेद कायमै छ। धेरैजसो महिला अझै पनि राज्यको मूलधारमा आउन सकेका छैनन्। संविधानले महिलालाई थुप्रै अधिकार दिएको पनि छ, तर कार्यान्वयन पक्ष भने ज्यादै फितलो छ। पितृसत्तात्मक सोचका कारण समाजमा महिलालाई हेर्ने दृष्टिकोणमा सुधार हुन सकेको छैन।
केही दिन अघि प्रतिनिधि सभाकी उपसभामुख इन्दिरा राणाले आफूले राज्यबाट पाउनुपर्ने सेवा सुविधा नपाएको गुनासो गरिन्। पुरुष उपसभामुख हुँदा पाउने सुविधा आफूले नपाएको उनको गुनासो थियो। धेरैले उनको भनाइलाई लिएर सुविधाभोगी हुन खोजेको भन्दै उनको आलोचना गरे। तर राज्यका महत्त्वपूर्ण पदमा पुगेका महिलालाई त्यहाँ कसरी विभेद गरिन्छ भन्ने एउटा उदाहरण थियो त्यो। संविधानले महिलाका अधिकारलाई ग्यारेन्टी गरेको भए पनि अहिले पनि राजनीतिमा महिलाहरूको अर्थपूर्ण सहभागिता पुग्न सकेको छैन। पुगेका महिलाहरूलाई पनि राज्यका निकायबाट गरिने व्यवहारमा विभेद कायम रहेको कुरा उपसभामुख राणाको भनाइबाट पनि स्पष्ट भएको देखिन्छ।
पुरुष सभा उपसभामुख हुँदाखेरि चाहिँ आर्मी दिन्थ्यो अरे, उहाँलाई चाहिँ मन्त्री सरहको सुविधा हुन्थ्यो अरे भने हिजो के भन्यो अरे भने त्यो असाईले मेरो पिएसओलाई उहाँ त राज्य मन्त्री सरह हो, त्यही भएर उहाँलाई यहाँ मिल्दैन नि गाडीभित्र आउनु। त्यो अपमान होइन र? किन सम्मान्य भन्नु कि उपसभामुख पनि नभन्नु?
सभामुख देवराज घिमिरेले कानुनी व्यवस्था अनुसार महिलालाई मुख्य पदमा लैजान अझै व्यवहारिक कठिनाई रहेको बताए। उनले 33% महिला अनिवार्य हुनुपर्ने संवैधानिक व्यवस्था भए पनि मुख्य पदमा महिला र पुरुषलाई कानुनी व्यवस्था अनुसार कार्यान्वयन हुन भने कठिनाई देखिएको बताए। उनले अझै आवश्यक मात्रामा मुख्य पदहरूमा 33% को महिलाको संख्या र गुण पुर्याउन नसकेको अवस्था रहेको बताए।
र अहिलेको हाम्रो व्यवहारमा हामी मुख्य पदमा महिला र पुरुषहरूलाई कानुनी व्यवस्था गरेर मात्रै प्रयोग गर्दाखेरि पनि त्यसलाई ठिक ढङ्गबाट प्रयोग गर्ने केही व्यवहारिक कठिनाइहरू देखा परिरहेका छन्। 33% महिला अनिवार्य हुनुपर्ने संवैधानिक व्यवस्थाको कारणले गर्दाखेरि आज ठुलो सङ्ख्यामा महिला प्रतिनिधिहरू नियम कानुन बनाउने तहसम्म अथवा विभिन्न निकायहरूमा प्रतिनिधित्व गर्नुभएको छ। तथापि अझै पनि आवश्यक मात्रामा 33% को सङ्ख्या र गुण पुर्याउन नसकेको परिस्थितिलाई एउटा उदाहरणको रूपबाट फेको फल्ने कामहरू गरिरहेको छ।
राष्ट्रिय सभा उपाध्यक्ष उर्मिला अर्यालले प्रत्यक्षतर्फ 50% सिटमा महिलाहरू चुनाव लड्न पाउने व्यवस्था ल्याइनुपर्ने बताइन्। नेपालमा पुरुषको भन्दा महिलाहरूको जनसङ्ख्या बढिरहेको उल्लेख गर्दै उनले महिलाहरू 33% प्रतिनिधित्वमा मात्रै सीमित हुन नहुने बताइन्। हालसम्म राजनैतिक दलको निर्णायक तहमा महिलाहरूको भूमिका हुन नसकेको भन्दै उनले अब त्यसतर्फ ध्यान दिनुपर्ने बताइन्।
हामी समानुपातिक कोटाबाट जुन 33% पुगिराखेका छौँ, 33 अथवा कहीँ प्रदेशमा 34.5% छ जस्तो लाग्छ मलाई। त्यस्तै अब पालिकाहरूमा नगरपालिका, महानगरपालिका, के अरे उपमहानगरपालिका, गाउँपालिकाहरूमा हेर्ने हो भने उप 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 मात्रै हामी धेरै पाइराखेको अवस्था छ। हामी प्रमुख पदहरूमा छैनौँ। अबको हाम्रो चाहिँ मुख्य अब यो लडाइँको विषय चाहिँ हामी यी प्रमुख ठाउँहरूमा पुग्ने कुरोमा हुनुपर्छ।
नेपालको संविधानमा स्पष्ट रूपमा महिलाको हक अधिकारलाई सुनिश्चित गरिएको छ। राज्यको महत्त्वपूर्ण पदमा समान सहभागिताको ग्यारेन्टी हुनु संविधानको मूल मर्म हो। संविधानको धारा 70मा राष्ट्रपति वा उपराष्ट्रपति फरक फरक लिङ्ग वा समुदायको हुनुपर्ने व्यवस्था छ। धारा 84मा संघीय संसदमा प्रतिनिधित्व गर्ने प्रत्येक राजनैतिक दलबाट कुल सदस्य संख्याको कम्तीमा 1/3 सदस्य महिला हुनुपर्छ भनिएको छ। धारा 91मा प्रतिनिधि सभाको सभामुख र उपसभामुख मध्ये एकजना महिला हुने गरी निर्वाचन गर्नुपर्ने र प्रतिनिधि सभाको सभामुख र उपसभामुख फरक फरक दलको हुनुपर्ने व्यवस्था छ। धारा 92 बमोजिम राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्ष मध्ये एकजना महिला हुनुपर्छ भनिएको छ। धारा 176मा प्रदेश सभामा प्रतिनिधित्व गर्ने प्रत्येक राजनैतिक दलबाट निर्वाचित कुल सदस्य संख्याको 1/3 सदस्य महिला हुनुपर्ने कुरा उल्लेख गरिएको छ। यस्तै धारा 182मा प्रदेश सभामुख र उपसभामुख मध्ये एकजना महिला हुनुपर्ने व्यवस्था छ। यस्तै स्थानीय तहका प्रमुख र उपप्रमुखमा एउटा पदमा महिला हुनुपर्ने कुरा कानूनमा नै उल्लेख गरिएको छ। पालिकाका जनप्रतिनिधिलाई हेर्ने हो भने अधिकांश उपप्रमुख पदमा महिलालाई राखिएको देखिन्छ। महिलाहरूको उपस्थितिलाई कानुनी रूपमा मान्यता प्रदान गरिए पनि समाजमा पुरुष तथा महिलाको भूमिका, कार्यव्यवहार, अधिकार आदि परम्परादेखि नै सीमाङ्कित छन्। महिलाको सहभागिता कोरम पुर्याउने रूपबाट मात्रै गरेको देखिन्छ, जसका कारण नीतिगत, कानुनी र व्यवहारिक प्रयासका बावजुद पनि आशातीत उपलब्धि हासिल हुन सकेको देखिँदैन। सामुदायिक वन उपभोक्ता महासंघ नेपालकी अध्यक्ष भारती पाठकले क्रमिक रूपमा हरेक क्षेत्रमा महिला सहभागिता बढ्दै गए पनि पर्याप्त हुन नसकेको बताइन्।
आज प्रमुख र उपप्रमुख मध्ये एकजना महिला हुनुपर्ने व्यवस्था त संविधानमा व्यवस्था भएर आएको हो नि। त्यति मात्रै होइन, अहिले प्रदेश सभा त्यसपछि गएर प्रतिनिधि सभामा पनि 33% महिला र स्थानीय सरकारमा त अझ धेरै छ। क्रमिक रूपमा परिवर्तनहरू आइराखेको छ, तर परिवर्तन छ भनेको जस्तो चाहेको जस्तो अहिले पनि भएको छैन। आर्थिक रूपमा महिलाहरूलाई आत्मनिर्भर बनाउन सकिया छैन। विभिन्न क्षेत्र विभिन्न चरणबद्ध रूपमा घटनाहरू घटिराखेका छन्। महिलाहरू अहिले पनि सुरक्षित हुनुहुन्न, चाहे त्यो कार्यस्थलमा आफ्नो काम गर्ने ठाउँमा होस्, चाहे जुनसुकै ठाउँमा जाँदाखेरि पनि महिलाहरूले आफूलाई सुरक्षित भएको, म सुरक्षित छु भनेर महसुस गर्न सक्ने अवस्था भएको छैन। यस्ता घटनाहरू दिन प्रतिदिन हामीले देख्नु परेको छ।
नेपालमा महिलाका लागि संवैधानिक अधिकार स्थापित गर्ने पहिलो पाइलाको रूपमा नेपालको वैधानिक कानून 2004 भए तापनि यसपछि विभिन्न समयमा जारी भएका संविधानहरूले महिला अधिकारको संरक्षण र प्रवर्धनमा इँटा थप्दै आएको छ। त्यसयता नेपालले मानवाधिकार लगायतका अन्तर्राष्ट्रिय सन्धि सम्झौताको अनुमोदन गरी पक्ष राष्ट्रको हैसियतमा आफ्ना प्रतिबद्धताहरू पूरा गर्ने क्रममा महिला अधिकारलाई स्थापित तथा संस्थागत गर्न योगदान पुर्याएको छ। विभिन्न समयमा जारी भएका संविधान, कानून तथा सन्धि सम्झौताले महिलाको हक अधिकार कल्याणकारी मान्यताबाट कार्यान्वयन गर्दै आजको दिनमा आइपुग्दा अधिकारमा आधारित मान्यता स्थापित गर्न खोजेको देखिन्छ। यस अवधिमा मुख्यतः महिलाको राजनीतिक तथा सार्वजनिक क्षेत्रमा उल्लेखनीय सहभागिता वृद्धि भएको छ। शिक्षा, स्वास्थ्य र रोजगारीमा पहुँच बढेको छ भने आर्थिक स्रोतमा स्वामित्व वृद्धि भएको छ। तर अहिले पनि समाजले निरन्तरता दिइरहेका पुरातन मूल्य मान्यता, सोच र कुरीतिका कारण बहुसंख्यक महिलाको अवस्था अझै पनि दयनीय छ। देशको आधा जनसंख्या ओगट्ने महिलाको उपस्थिति राज्यका हरेक निकायमा पुरुषको तुलनामा कमजोर छ। सबै महिलाहरूले समान रूपमा उल्लेखित अवसर र प्रतिफल प्राप्त गरेका छैनन्। बदलिएको व्यवस्थाले केही महिलालाई घरको बन्धनबाट छुटाएर कारखाना र कार्यालयसम्म पुर्याएको छ, तर उपस्थिति नगण्य देखिन्छ। घर बाहिर निस्कन सफल महिलालाई पनि घरेलु कामको चापले सधैँ थिचिरहेकै हुन्छ। घरसँगै कार्यालयको दोहोरो जिम्मेवारीले महिलाको जीवन झन तनावपूर्ण बनाइदिएको छ। नारीलाई त्यो सामाजिक र कानुनी हकका साथै सुरक्षित वातावरण निर्माण गरिदिनु समाजकै दायित्व हो। पुरुष प्रधान समाजको चारित्रिक बनावटमा सुधार नआउँदासम्म महिला हक अधिकारका सवाल केवल नारामै सीमित हुनेछन्। जहाँ नारीको सम्मान हुन्छ त्यहाँ सुखी, शान्त र समृद्ध समाजको निर्माण सम्भव हुन्छ। लैङ्गिक न्यायको प्रत्याभूतिका लागि सबैभन्दा पहिला राजनीतिक पद्धतिसँगै सामाजिक सांस्कृतिक रूपान्तरण हुनुपर्छ अनि त्यसका लागि घर, परिवार, श्रम बजार र राज्यका सबै तहका संरचनाहरू रूपान्तरित हुन जरुरी छ।
ढिलो न्याय दिनु पनि न्याय नदिनु जस्तै हो, यो भनाई नेपालको न्यायिक क्षेत्रमा लागू हुन सकेको छैन। मुलुकमा न्याय सम्पादनको अवस्था ज्यादै नाजुक छ।
सर्वोच्च अदालतमा वर्षौंदेखि मुद्दाका चाङ छन्, तर समयमै मुद्दाको सुनवाई नहुँदा पीडितले न्याय पाउन सकेका छैनन्। पीडित पक्ष वर्षौंदेखि न्यायको प्रतीक्षामा रहँदा मुद्दा फाइल भने दराजभित्र थन्किएर बसेका छन्। अब अदालतले फास्ट ट्र्याकबाट सबै मुद्दा किनारा लगाउनु जरुरी छ। हस् त, आजलाई न्युज एट टुडे यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।